नमस्कार। बेलुकी पख प्रसारण गर्ने यस कार्यक्रममा हामी तपाईहरुलाई विभिन्न विषयमा जानकारी दिने गर्दछौं। खेतीपातीदेखि लिएर स्वास्थ्य, शिक्षा सबै कुराहरू लिएर अनि कोही कोही बेला हामी बुढापाका हाम्रा वरिष्ठ व्यक्तिहरूलाई बोलाएर उहाँहरूका अनुभवहरू, अनुभूतिहरू के कस्तो थियो, बाल्यकाल कस्तो प्रकारले बित्यो, यो विषयमा पनि हामी जानकारी लिने गर्दछौं। अब कुरा सुन्नु बुढापाकाको कुराहरू सुन्नु भन्छन् है। र हरि गिरी ज्यूसित म बातचित गर्न लागिरहेको छु। उहाँले उहिलेका कुराहरू, पढाइदेखि लिएर अहिलेसम्मको जीवन यात्रा उहाँको कस्तो भयो, उहिलेको रीतिरिवाज, उहिलेको पढाइ, उहिलेको काम गराइ कस्तो थियो र अहिले कस्तो छ भन्ने विषयमा उहाँले बताउन लाग्नु भएको छ। र तपाईँलाई कार्यक्रममा स्वागत छ है। तपाईँको जन्म चाहिँ कहिले भएको हो?
1960।
1960मा भयो है।
हजुर। अब बेसी पढाइ भएन मेरो, यसै अलिअलि।
हजुर हजुर।
अनि पछि गएर यसै किताब हेरेर अलिअलि पढ्न सिकियो। अब
ए, घरमै सिक्नुभयो।
घरमै सिकिएपछि।
हजुर हजुर। घरमा कोही हुनुहुन्थ्यो कि सिकाउने यो गर्ने यसो अलिअलि?
हजुर हजुर हजुर। म आफै नै यो गरेर म सानैदेखिबाट म एक्लै नै, बाबुआमाहरू अब सानैमा बित्नुभयो मेरो।
हजुर। ए
अनि हजुर
ए हजुर। र अब उहिलेको जमाना हो, त्यति बेला कस्तो थियो है र अहिले कस्तो लाग्छ तपाईँलाई?
हजुर। अब पहिलेको जमाना हेर्दाखेरि त पहिला त अब हामीहरूको बिहान 4 बजे उठेर खेतीबारी, गाईलाई घाँस काट्नु, गोबर सोर्नु, दुध दुहुनु, अनि खेतमा हलो बोकेर गोरु लिएर खेत जोत्न जानु पर्थ्यो।
हजुर।
खेतको आली बनाउनुदेखि लिएर बिउ उखाल्नु, रोप्नु सबै भ्याउनु पर्थ्यो।
हो,
अनि अब त्यो हेरेर त अहिले त अब केही पनि छैन। अहिले त अब खेतीबारी त प्राय छैन नै।
छैन।
अनि अहिले अब अरू अरू लाइनहरू गरेर
हजुर। र पनि पैसा रुपियाँ चलाउन दुःख छैन अहिले?
हजुर चल्दैछ दुःख सुख, त्यही हो अब।
तपाईँले नि अब बस्तीको चिजबिज अब के के बनाउन आउँछ? जस्तै अब हलो कोदालो, यो अब हलो भन्नुभयो नि, हलो बनाउन आउँछ?
हजुर, हलो हामी आफै हलो बनाइन्थ्यो, आफै जोतिन्थ्यो।
हजुर
अनि कोदालो हलो माने बनाउनु भन्नाले अब बजारबाट ल्याएर बिँड लगाउनु, हलोमा फाली लगाउनु, यो गर्नु सब आफै गरिन्थ्यो, आफैले भ्याइन्थ्यो।
हजुर हजुर। खाली लगाउनु। हजुर, भ्याइन्थ्यो।
कोदालोमा बिँड लगाउनु हेर्ने सबै आफै भ्याइन्थ्यो।
एक हात र एक भित्ता कोदालाको बिँड, 4 इन्ची छोडेर दाँतेको छिर भन्छन् नि, 4-4 इन्चमा
हजुर हजुर हजुर। चार चार दिनमा यो गरेर हजुर दाँतेको यो गरेर दाँत बनाइन्थ्यो।
दाँतेको छिर। हजुर।
र अनि कोदालो बाउसे अर्को त्यो ठुलो यो कोदालो हुन्थ्यो आली काट्नुको लागि।
बाउसे। हजुर हजुर।
अहिले त अब कोदालो हलो सबै हराए अब अहिले।
हरायो, मिसिन छ अहिले, बेचबोच्छन्।
हजुर, अहिले त मिसिनबाट चल्छ।
हजुर,
हजुर, अहिले पहिलाको हेरी अहिलेको अब धेरै सुविधा धेरै नै।
सुविधा छ। हजुर।
हजुर।
त्यति बेला खेतीपाती चाहिँ के के हुन्थ्यो? कोदोहरू रोप्नुहुन्थ्यो?
कोदो रोपिन्थेन, अब धान, मकै, अब सागपातहरू, रायो साग, मुला, यस्तै अब सागपातहरू गरिन्थ्यो।
मकै। हजुर। अरू चाहिँ त्यति बेलाको बिहेबारी कस्तो हुन्थ्यो त्यति बेला?
त्यतिखेर बिहेबारी त अब त्यतिखेर त पहिला त अब यो अहिलेको जस्तो भागी बिहाहरू, अहिले जस्तो भागी बिहा बेसी चल्थ्यो त्यो थियो त्यतिखेर पनि अब कम्ती थियो, कोही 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 मात्रै बाइचान्स, नभए अब मग्नी बिहा नै हुन्थ्यो, बेलुका रातिको बिहा हुन्थ्यो।
त्यस्तो थिएन। हजुर, कम्ती थियो। हजुर। मङ्गी बिहा हुन्थ्यो। हजुर, रातिको बिहा हुन्थ्यो।
अनि अहिले त अब रातिको बिहाहरू पनि प्रायः हराउँदै गए, दिउँसैको बिहाहरू।
हराउँदै गयो। हजुर हजुर।
अनि अब त्यतिखेरको बिहाहरूमा जन्ती जाँदाखेरिमा अब भतखौरीहरूलाई धेरै रमाइलो हुन्थ्यो।
रमाइलो
प्याज लसुनका खुर्सानीका मालाहरू बनाएर अनि बस्ने, यसमा पनि यो गद्दाहरू सोफाहरूको मुनि पनि के के बिछाइदिएर ओछ्याइदिएर बदमासी हुन्थ्यो।
मालाहरू बनाएर हो, ओछ्या है, बदमास गर्ने, बदमास हुन्थ्यो।
अब ती भतखौरीहरूलाई खानाहरूको यो दिँदाखेरिमा खुर्सानीको धुलोहरू हालेर के के गरेर त्यसरी बदमासी एउटा यो थियो।
हजुर, थियो थियो,
अहिले त त्यो सबै हराउँदै गयो। अहिले त अब त्यो मान्दैनन् पनि, अब त्यस्तो गऱ्यो भने त अहिले त रिसाइहाल्छन् अहिलेको जेनेरेसनहरू।
हराउँदै गयो। हजुर, रिसाउँछन् रिसाउँछन् रिसाउँछन्।
अनि त्यसले गर्दा त्यो सबै प्रायः हराउँदै गयो।
हजुर हजुर। टपरामा खाइन्थ्यो है,
तर टपरामा खाइन्थ्यो। अनि हजुर हजुर हजुर
खेतको अँचिलामा बसेर टपरामा पकाउनु चाहिँ उयसमा पकाइन्थ्यो है त्यति बेला, तामाको भाँडामा, दाल
हजुर। तामाको भाँडामा भात पकाइन्थ्यो, खड्कुलामा पकाइन्थ्यो।
खड्कुलामा। हजुर
यसै आँगनामा बारीको पाटातिर बसेर खाइन्थ्यो।
हजुर हजुर। खाइन्थ्यो खाइन्थ्यो।
अनि त्यतिखेर त अलिकति चोखिनितो गरेर लुगा बदलाएर गरेर पकाइन्थ्यो।
पकाउनु पर्ने
अनि जुत्ता चप्पल लाएर चुल्हामा पस्न पाइन्थेन। त्यतिखेरको हेरी अहिले त धेरै सुविधा, अहिले त अब आरामसँग जुत्ता लगाएर खाना पकाएका छन्, जुत्ता लगाएर टेबलमा बसेर खाएका छन्।
हजुर हो, हजुर खाइन्छ
त्यो पहिलाको हेरी त अहिले धेरै सुविधा।
धेरै।
पहिलाको चलनहरू त अहिले अब प्राय मोटामोटी हरायो।
हजुर। त्यति बेला नि कुन कुन गीतहरू गाउँथे उहिले उहिले बिहेबारीमा सिलपहरू भन्थे, त्यस्तोहरू याद छ कि छैन तपाईँलाई?
हजुर हजुर। अब त्यो त त्यति साह्रो याद छैन मलाई, सिलकहरू त अलि आउँदैन।
बिर्सिनु भयो। हजुर।
हामी अब
अब तपाईँले चाहिँ अब कविता चाहिँ ए फुर्सद पाएको हजुर बसी बेला
कविताहरू चाहिँ अलिअलि बनाउँछु म फुर्सद पाएको बेलामा, यसो काम नपाएको बेलामा, त्यहाँ बसी बिहानो कोही म कोही कवि त होइन, अब यसो फुर्सद पाएको बेला एउटा टाइम पास हजुर
हजुर टाइम पास। हजुर। अब आफूमा भएको है अब कला।
हजुर हजुर कला।
अन्त कविता लेख्न चाहिँ कसरी आयो तपाईँलाई? अब कसैले कविता लेख्न?
यसै अब अलिकति सानैदेखि मलाई चाहिँ अलिकति त्यो कविता धेरै बेसी ध्यान हुन्थ्यो।
हजुर
त्यही गर्दा गर्दै अनि आस्ते आस्ते लेख्दै अहिले चाहिँ अलिअलि लेखिन्छ। अब कोही कोही घटना भए त्यो घटनाहरूको लेखिन्छ।
हजुर हजुर
जस्तो यो 2022 सालको 29 जुनको राति मणिपुरमा घटना भएको थियो, त्यसको लेखेको छु।
हजुर हजुर त्यस्तो। ए हजुर
सबैको नै यो अब आर्टिकलको लेखेको छु।
हजुर सबै घटनाहरूको चाहिँ लेख्नुहुन्छ, घटना भएमै लिनुहुन्छ, त्यसै यसै कविता लेख्नुहुन्छ
प्राय सबै घटनाहरूको सबैहरूको माने घटना विषय लिएर लेख्छु। हजुर, यसै अब त्यो बेसी लेखिँदैन, घटना विषयकै छन् बेसी।
यसो। हजुर हजुर। यसो प्रकृति हेरेर, यसो बादल हेरेर, पारी खोला नाला यसो हेरेर त्यसै लेख्नुहुन्छ।
हजुर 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 हजुर, त्यस्तो चाहिँ छैनन् बेसी।
हजुर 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 हजुर।
बेसी गरेर त्यहाँ घटना विषयमै माने जो भयो त्यसको कविता।
ए भयो हजुर।
हजुर, जस्तो यो 2023 सालको 4 अक्टोबरमा टिस्टाको बाढी आएको थियो, अब त्यो हो त्यसको लेखेको छु।
ए हजुर बाढ आयो। ए त्यसको लेख्नु।
अनि हजुर त्यस्तै मात्रै कविता मात्रै लेख्छु, घटना विषय लिएर लेख्छु।
हजुर ए हजुर। अब नि उहिलेको चाहिँ दबाई पानी कस्तो थियो? उहिले त अब त्यस्तो डक्टरकोमा जाने ओर्ने।
दबाई पानी त पहिला त अब प्राय बेसी गरेर त्यो घरकै जडीबुटी यताउता, भुँडी दुख्यो जुवानाको झोल बिरे नुन खाने त्यस्तो भन्ने।
हजुर
अब पहिलाको अब अलिकति डक्टरकोमा जाने भन्दा बेसी घरेलुतिरै बेसी यो हुन्थ्यो।
हजुर
अनि अलि रुपियाँ पैसाको पनि अभाव थियो त्यतिखेर।
हजुर दुःख थियो।
अनि त्यसले गर्दाखेरिमा भरिसक चाहिँ घरतिरै जडीबुटीबाटै आयुर्वेदिकबाटै यो गर्ने भन्ने हुन्थ्यो।
हजुर।
अब साह्रै भयो भने चाहिँ अब हस्पिटल।
अनि यो मरौ परौ हुँदाखेरि नि एउटा
हजुर, यो के अरे भिरिङ्गेराज, भिरिङ्गेराज।
बिरुङ्गे, हजुर हजुर हो त्यो बिरुङ्गे
त्यो त अब मोरोमा चाहिन्छ अब त्यो पितृलाई चढाउनलाई।
चाहिन्छ लाई जोड्नुको लागि। हजुर भृङ्गिराज, भृङ्गिराज त्यो चाहिँ अरू त्यस्तो के के चिन्नुहुन्छ तपाईँ?
हजुर, त्यो चाहिन्छ त्यो अनि हजुर भिरिङ्गेराज।
कुन कुन चाहिँ अब
त्यस्तो अब कतिवटा सिमली भए भिरिङ्गेराज, अनि दुधे झार भन्छ, यो मुलापाते, यो अब मुलापाते चाहिँ अब सुगरको पेसेन्टहरूले खाइन्छ।
भयो? दुधेझार। हजुर खान्छन्।
अनि अब त्यो अब कतिवटा चाहिँ अब मेडिसिनहरूमा अब पहिला हामीहरूले सानोमा प्रायः त्यस्तै चलाइन्थ्यो।
हजुर हजुर। अहिले चाहिँ तपाईँलाई अब यो उमेर भयो हो, कति उमेर पुग्नुभयो अहिले?
हजुर हजुर हजुर। अहिले म
60।
70 पुग्न लागेँ अहिले यहाँ।
हजुर 70, हजुर 70को छेउछाउ हुनुहुन्छ है।
हजुर हजुर, 70 छेउछाउमा छु।
र अहिले तपाईँलाई अब दुख बिमार त्यस्तो केही बिमारहरू त छैन?
बिमारी खासै छैन, एउटा हाई प्रेसर छ, रेगुलर एउटा ट्याब्लेट खानुपर्छ मलाई, अरू केही छैन।
ए
अब अहिले 70 वर्षमा पनि केटाहरूको साथसाथमा खटिन्छ, खट्दैछु अनि काम गरिन्छ।
काम काम गर्नुहुन्छ।
अब सानैदेखि खटेर आएको भनेर त्यसले गर्दा होला अब अहिलेसम्म पनि अब खटेरै आएको छु, खटिन्छ।
हजुर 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 हजुर। अहिले त तपाईँ जडीबुटी त्यस्तो खानु, अब यो प्रेसर हाई भन्नुभयो नि।
हजुर, अहिले त अब एलोपथी नै अब तिर त प्रायः हराउँदै गए।
हजुर हजुर हराउँदै गयो। नभए त हाई प्रेसरको लागि पनि तपाईँले अब यो जडीबुटीहरू सर्नु खानु।
हजुर हजुर, जडीबुटीहरू यो सजनाको पत्ता माने यो कतिवटा चिजहरू अब प्रेसर कमाउने करेलाहरू खाइन्छ त्यस्ताहरू अब।
हजुर सर छ नि गरेर
तर अब अहिले त्योहरूमा माने झमेला बेसी, ट्याब्लेट सजिलो, एक बार पैसा दिएर ल्याएपछि महिना दिनलाई आरामसँग एक एकवटा खाँदै जाऊ।
किन सजिलो। हजुर हजुर। तपाईँले अब कविताहरू त राम्रो लेख्नुहुन्छ है।
हजुर
अब कुनै एउटा घटना लिएर चाहिँ कविता लेख्नुहुन्छ है।
हजुर हजुर
र अब अलिकति छोटो है कविता।
हजुर हजुर, छोटो त भन्नाले कविता त लामो छ, अलिकति सुनाएन कम्ती नै भन्नु हुन्छ।
हजुर लामो तर पनि कम्ती नै भनिदिनुहोस् है। हजुर
2023 सालको 4 अक्टोबरको महिना, पानी आयो पहाडमा यति उति होइन, बढी आयो टिस्टा नदी उर्ली आयो भेला, लाचुन खोला लाचुन खोला भयो ठेलम ठेला, पानी आयो बिजुली चम्केर आयो टिस्टा, म भन्दै गम्केर। उत्तर सिक्किम लोनक झिलमा बादल फाट्यो भारी, लाचेन चुन्थान लाचुन सिन्ताम सबै ध्वस्त पारी, ड्याम फुटेर गाउँघर बगे, टिस्टा बजार बग्यो, वरदान क्याम्प र फौजीहरू सबलाई बगाई लग्यो, बाढी आयो सबैलाई लयो, दुनियाँको धमिलो मन भयो। कोही बाटोमा पुल बग्यो, कोही घाटमा डुङ्गा, कोहीको घरमा भरिदियो बालुवा र ढुङ्गा। कोहीको बग्यो खेतको फाँट, कोहीको बग्यो कुलो, आएथ्यो कि पहाडमा पानी यति ठुलो, पानी आयो। चार दिशा घेरेर कहाँ बसेर रुमधोका फेरेर। 1200 घर बगायो, मान्छे 200 भन्थे, केटाकेटी बुढा खडा तिरमा बसी रुन्थे। माल र ज्यान खोज्दै खोज्दै जलपाइगुडीसम्म, पारी जान सकिँदैन टिस्टा नदी टम्म वारिपारी। हेरेको भर पारी जाने ताकतै कहाँ छ र। जीवनभरि दुःख गरी कमाएको धन एकैछिनमा बगाई लाँदा कति रुन्छ मन। कतिका त घर र गोठा सबै बगाइदियो, बाङ्गे बजार भन्ने ठाउँले जल समाधि लियो। बल्ल टल्ल बाँच्यो ज्यान भागेर, के खाने हो कोसँग मागेर। आफ्नै अघि बगाई लग्यो करोडौँको धन, के खाउँ के ल्याउँ बनाइदियो कति रुन्छ मन। न त मर्नु हाम फालेर, न त लाउनु फाँसी, धेरै दुःख सहिरहेछन् हाम्रा पहाडवासी। बल्ल तल्ल बाँचेको सास कहाँ गएर जुटाउने गाँसबास। आलो घाउमा मलम लाउन धेरै नेता जान्छन्, सरकारी कोही बजेट आए बाँडी चुडी खान्छन्। कतैबाट बजेट आए पर्छ तिनकै हातमा, कति खान्छौ रुवाएर गरिबको आत्मा। गरिबको खाएर धन नर्क जाने मूल बाटो नखन। गरिबको खाएर धन नर्क जाने मूल बाटो नखन।
कविता लेख्नुभएछ है।
हजुर
अब गरिबलाई चाहिँ हेर्नु है, अब उनीहरूकोलाई छुट्याएको धन चाहिँ नखानु भनेर।
हजुर हजुर हजुर। उनीहरूको भएको धन चाहिँ अब कसैले पनि नखाइदिनु।
नखानु। हजुर
अब नेताहरूलाई त के कमी उनीहरूको, अब त्यो गोदाममा त्यो कुहाउनुको साटो ती गरिब दुखीहरूलाई बाँडिदिएको भए दुःख टर्ने थियो।
हजुर त्यो हजुर हजुर। हामीले कर्म चाहिँ कस्तो गर्नुपर्छ जस्तो लाग्छ? अब
अब कर्म त अब यही हो, अब कसैलाई छलछाप नगर्नु, आफ्नो मेहनतको खानु, ढाँटेर छलेर नखानु।
खानु, अब कसैलाई केही सहयोग गर्नु सकिन्छ भने गर्नु है, अब आपद विपद, आपद विपद।
हजुर हजुर। अब सक्दाको घडीमा हजुर
र अब उहिलेको कुरा गर्दाखेरि बाख्राहरू पाल्नुहुन्थ्यो उहिले?
पालिन्थ्यो।
अब भेडा बाख्रा भन्छन् हो,
भेडा बाख्रा भन्छ, भेडा त पालिएन, तर बाख्रा खसी पालियो, गाई गोरु पालियो, खेत जोतियो।
बाख्रा चाहिँ पाल्नुभयो। कुन कुन जातको बाख्राहरू?
यतै लोकल मात्रै पालियो, लोकलहरू।
लोकलमा गाईहरू कुन जातको?
हजुर। गाईहरू चाहिँ यो पहाडी गाई पालियो, अनि यताको लोकल पनि पाल्यौँ, दोग्ला पहाडीलाई क्रस गरेर दोग्लाहरू तिनीहरू पनि पाल्यौँ।
पहाडे गाई त पाल्नु भएन? लोकल। हजुर, क्रस गरेर हाइब्रिड।
हजुर
ए अच्छा। पहाडे गाई चाहिँ नि अब यता अलिक गर्मी ठाउँमा हुन्छ कि हुँदैन?
हजुर हजुर।
पहाडे गाई गऱ्यो भने
पहाडी गाईहरूलाई चाहिँ अलि साह्रै पर्थ्यो, अब अलिकति गरमको दिनमा चाहिँ हजुर अलि साह्रो पर्थ्यो।
सहनु अलिक साह्रो।
अब यो बाँधेर घरमा राख्नु पऱ्यो, यसो साह्रै भयो भने अब पङ्खा पनि लगाइदिनु पऱ्यो माथिबाट।
हजुर
पहिला त अब त्यति साह्रो पहाडे गाईहरू पनि कम्ती नै हुन्थ्यो, अब सेवा बेसी गर्नु पर्थ्यो त, अब त्यो सेवाको टाइम मिल्थेन खेतीबारीले गर्दा, त्यसले गर्दा यतै लोकलै पाल्थे।
हजुर हजुर
लोकलका बाछाहरू हुर्किँदाखेरिमा खेत जोत्न पनि सजिलो, त्यसले गर्दाखेरिमा अब बेसी त लोकलै हुन्थे।
हजुर हजुर हजुर। अब त्यति बेला तपाईँले अब डोकोहरू त बुन्नुभयो हुन्थ्यो है?
डोको बुनियो, डोको नाम्लो नाम्लो पनि बुन्थेँ, डोको पनि बुन्थेँ।
हजुर। ए हजुर, राम्रो पनि।
हजुर। अनि नाम्लो जो पातो हुन्छ टाउकोमा राख्ने, त्यसलाई भन्छ पातो।
हजुर हजुर।
अनि सबै बुन्थेँ, सबै बाट्थेँ, रसी बाट्थेँ, बरिया बाट्थेँ, यो गर्थेँ।
ए हजुर।
डोकोले काम्रो भन्ने छ नि, काम्रो हुन्छ ढोक्रोमा है,
हजुर, काम्रो भनेको चाहिँ त्यो बाहिरबाट त्यो ढाडमा बोक्न सुविधा होस् भनेर त्यसको लागि लगाइन्थ्यो।
होस् भनेर। हजुर हजुर। हलो बनाउनु चाहिँ कुन काठ छ, कुन रुखको हुन्छ पक्का?
यो चिलाउनेको बेसी राम्रो। अनि हरिसहरू त अब कोही पनि सिधा काठ चाहियो, अब हलो चाहिँ चिलाउनेकै राम्रो हुन्छ, किन छिटो कुहिँदैन, छिटो फाट्दैन, अनि त्यसले गर्दा।
हरिसहरू है। हजुर हजुर हजुर। अब यो गाई ब्याउँदाखेरि चाहिँ नि अब बाछा बाछी पाउँछ हो, कतिजनाले चाहिँ अब बाछीलाई त राम्रै दुध दिन्छन्, अब बाछोलाई चाहिँ बर ब्यायो भनेर दुध अलिकति अब कम्ती दिन्छन् हो।
हजुर हजुर हजुर
अन्त यो बर ब्यायो के गर्नु भनेर
होइन, अब हजुर, अब कतिको त्यो अब आफ्नो आफ्नो विचार हो। अब मैले त अब त्यस्तो गरिनँ किनकि अब बाछा बाछी समानै हो।
गर्नु समानै हो, उसले नै आमाको दुध पाउँछ,
किन उनीहरू दुध भनेको त खास गरी त्यही बाछा बाछीको हक हो, हामीले तिनीहरूको हक मारेर खाँदैछौँ, अनि त्यसमा पनि अब कैफत गरेर कम बेसी गरेर तिनीहरूको हक मार्न राम्रो होइन।
हक हो। हजुर, त्यो चाहिँ अब फेरि पाप धर्मको कुरा सिधै पाप हो।
हजुर, त्यो पाप हो, त्यो अब सिधै पाप हो नि त्यो त। अब उनीहरूको भागको खानु छ, त्यो पनि अब पुरै खाएर उनीहरूलाई मारेर खाएर त भएन नि, उनीहरूलाई पनि त बाँच्नु पर्यो, उनीहरूको हकको चिज हो त्यो।
हजुर, त्यो त भएन नि। हजुर, अब बाँच्नु पऱ्यो, अब बहर हो होस् या त बाछी होस् है।
हजुर हजुर हजुर, बाँची होस्।
अर्को चाहिँ अब गाई पाल्छन् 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 है, ब्याउँछ दुध खान्छन्, फेरि ब्याउँछ दुध खान्छन्।
हजुर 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 हजुर
अब गाई बुढो हुन्छ, अब बुढो गाई भयो भनेर चाहिँ कतिजनाले अब यो के राख्नु, दुध पनि दिन छोड्यो भनेर बेचिदिन्छन्।
हजुर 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 हजुर।
अब बेचेर कहाँ पुर्याउँछ, के गर्छ है, त्यो गाईले बिचरा कति दुःख पाउँछ, त्यो कस्तो लाग्छ तपाईँलाई?
त्यो त अब हिसाबले त अब राम्रो त होइन, किन अब आमासरी दुध खाएर पालेर यो गरेर अब जब दुध थाक्छ बुढेसकालमा अर्काको हातमा बेच्नु राम्रो त होइन, तर परिस्थितिले गर्दा पहिला अब रुपियाँ पैसाको अभाव हुन्थ्यो, दुःख हुन्थ्यो, अनि अब त्यही भए पनि बेचेर फेरि त्यसमा थपथप पारेर अर्को ल्याउँ अब त्यो भन्ने खालको हुन्थ्यो र त्यसले गर्दा बेच्न बाध्यता हुन्थ्यो त्यतिखेर।
आमा जस्तो। हजुर, दुःख भन्ने खालको। र पनि अब त्यो पनि हुन्छ, तपाईँको सोचाइ नै हो त्यो, आफ्नो हो मनै हो।
अब बाध्यता। हजुर हजुर
अब तपाईँले अलिक राम्रो ठाउँमा स्याहार गर्नेलाई दिनुभयो भने त्यो राम्रो हो।
हजुर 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 हजुर, राम्रै हो।
अब जो आयो त्यही अब पैसा दियो भन्दैमा अब जतासुकै है नराम्रो ठाउँमा लगेर के गर्ला हो, त्यस्तो हुन्छ नि त।
हजुर हजुर, त्यो त अब राम्रो भएन, राम्रो भएन। हजुर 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 हजुर।
त्यो पनि तपाईँको सोचाइ नै हो नि त, मान्छेको सोचाइ हो।
मैले त प्राय गाईहरू बेच्दाखेरिमा त्यस्तै बुढो भएर पनि बेचिनँ, दुहुनो बेचिदिएपछि त्यसलाई अब त्यो दुध, त्यो बेतको दुध त खान्छन् नि त, त्यस पछाडि जसो कि गरौँ त्यो त्यस पछाडिको पाप धर्म भनेको उसको हो।
बेच्नु ए खान्छ त, उसकै हो।
मैले चाहिँ जति बेचेँ गाईहरू दुहुनै बेचेँ, दुहुना बेच्दा किन थाकेर बेच्दाखेरिमा चाहिँ कोही ठिक हुँदैन, अब त्यो कहाँ कसको हातमा पर्छ कस्तो जान्छ केही हुँदैन।
ठिकै ठिकै हो,
दुहुनो बेचेपछि त त्यो पाल्नेले नै लान्छ, दुहुनोलाई त त्यो अब अरू कुरै आउँदैन।
पालिनु आउँदैन।
त्यसले गर्दा मैले चाहिँ जति पनि बेचेँ दुहुना नै बेचेँ, बेचेँ मैले नै, अब किने पनि बेचेँ पनि, अब बाध्य बेच्नै पर्थ्यो किन्नै पर्थ्यो, तर त्यो बुढो भइन्जेल पालेर यो गरेर चाहिँ बेचिनँ मैले।
ठिकै ठिकै हो, त्यस्तो हुन्छ नि त। हजुर हजुर, हो, ठिकै ठिकै कुरा तपाईँको है।
दुई चार बेतको दुध खायो, त्यस पछाडि ब्याउँछ, बेचिदियो, फेरि त्यसैमा पुग्यो भने त्यसैले ल्यायो, पुगेन भने अलिअलि थपथप गरेर ल्यायो।
खतम गर्नु। हजुर हजुर
कसैले जसले पनि लान्छ दुध खानै लान्छ दुधवाला गाई त।
हजुर हजुर।
त्यस पछाडिको भनेको चाहिँ पाप धर्म उसको हातमा हुन्छ।
उसको तपाईँ चाहिँ अब यो खानपिन चाहिँ अब हामी नि अब निरोगी बस्नुको लागि चाहिँ कस्तो खानपिन खानुपर्छ भन्नुहुन्छ?
हजुर हजुर हजुर। निरोगी बस्नलाई त अब त्यही तेल मसला बेसी खानु भएन, कोही निसाहरू दुनियाँ अहिले इन्जोयको लागि मान्छेहरू अहिलेका जेनेरेसनहरू त प्राय अब निसा बेगर नखाने त प्राय खोज्नुपर्छ।
हो हो,
अब हामीहरूको थिए त्यतिखेर पनि अब थियो, तर मैले त केही सिकिनँ अहिलेसम्म, निसाहरू भन्ने चाहिँ केही छैन मेरो।
छैन।
अनि बिहान 4 बजे, कहिले त 4:30 नभए बेसी 4 हुन्छ मेरो।
बिहान उठेर के गर्नुहुन्छ पहिला? कति बजी उठ्नुहुन्छ? 4 बजी उठेर
काम नभओस् नभओस् मेरो 4 बजे नै हो टाइम चाहिँ।
त्यति छिटो उठेर के गर्नुहुन्छ?
अनि बिहान उठेर पहिला मुख सुख धोएर यताउता यो गऱ्यो, अनि पहिला तातो पानी खान्छु बिहान एक गिलास, त्यस पछाडि चिया खान्छु।
पहिला। हजुर। ए
त्यस पछाडि अब घरको यता बाहिर आफ्नै कोठेबारीमा अलिकति तुलफुलहरू छन् अनि सागसब्जीहरू लगाइन्छ, त्यही यताउता गऱ्यो।
कोठेबारी। हजुर। ए
कामको बेलामा त अब छिटै नै काममा पनि निक्लिहालिन्छ, काम नहुँदाखेरिमा त्यही बारीमा यताउता।
हजुर। अहिले चाहिँ यो बर्खामा नि अब गर्मी ठाउँ है, अब सब्जीहरू चाहिँ के के हुन्छ होला हौ?
हजुर हजुर।
अब बारी त छ।
गर्मी हजुर बारी त छ, अब यो पानी हटेपछि मात्रै त्यहाँबाट यसो रायो साग, पालङ साग, धनियाँ पत्ता, अब सानो बारी भए पनि अलिअलि अलिअलि घरको लागि अर्ग्यानिक सब्जी आफ्नै हातको, टाइम यता टाइम पास पनि हो नि, अनि यसो हेर्नलाई पनि राम्रो, कोही आएर हेर्दा पनि अलिकति कोठेबारी सागसब्जीहरू हरियो परियो राम्रो पनि देखिन्छ घरको सो।
हजुर हजुर, हुन्छ। हजुर हजुर, हो। अब सुपारी रोपेको थियो, पानी जमेर त्यस्तो भइरहेको छ अस्तिदेखि रोपेको दिनदेखि नै।
हजुर हजुर हजुर।
के हुन्छ होला सुपारीले कतिको बिगार
सुपारीलाई त साह्रै बेसी नै दिनेछ, जम्यो भने त मर्छ कि, नभए त एक दुई दिनको पानीले त त्यति बिगार गर्दैन सुपारीलाई।
केही गर्दैन? हजुर,
सुपारीले पानी सहन्छ भने अब सहन्छ भनेर अब सानो बिरुवाहरू बेसी नै, ठुलो बोटो भयो भने त अलि सहने थियो, सानोलाई चाहिँ अलि साह्रै पर्छ।
सहन्छ। ए सानो
अब त्यो बेसी पानी भयो भने 16-17वटा रुख छन्, फल्दैछन्, राम्रै फल्दैछन्।
ए फल्दैछ। ए
अनि नरिवल पनि फल्दैछ।
ए
अनि यो लिची थियो, आमहरू थिए, आम पनि फल्दैछ।
ए हजुर।
कतिवटा बोटहरू चाहिँ काट्नु पर्यो यो घर बनाउँदाखेरि।
फलफुलमा नि कुन फलफुल रोप्दा चाहिँ फाइदा छ? अब त्यो बेसी स्याहार चाकर पनि गर्नु परेन। केराहरू
अब केरा भए, अब यो आमका बोटहरू यिनीहरूलाई चाहिँ अब बेसी लिचीहरू यिनीहरू अब जग्गा अनुसार भयो। अब तपाईँको जो परिस्थिति छ, जो महँगाइ छ, अब जग्गा मान्छेहरूले प्रायः किन्ने घरकै लागि किन्न सक्दैन।
जग्गा अनुसार। हजुर
अब सब्जी के रोप्ने, बोट के रोप्ने, घर आँगना नै बनाउन साह्रो छ अहिले त।
हजुर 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 हजुर। यो भृङ्गिराज भन्नुभयो नि, यो अरू बेला हामीलाई कति बेला काम आउँछ होला हौ?
हजुर। अरू बेला तपाईँको अब जस्तो यो टाउको बेसी तातिन्छ, ज्वरो आउँछ, त्यतिखेर पनि टाउको ठन्डा राख्नको लागि, हजुर ब्रेन ठन्डा राख्नको लागि त्यसको लेप बनाएर टाउकोमा पनि लगाइन्छ त्यसको।
हजुर। ए हजुर,
अब मोरोबोरोमा त त्यसै चाहिन्छ नै, त्यो मेडिसनै भनेर चढाएको थियो, मोरोमा पनि मेडिसनकै लागि चढाएको थियो त्यो।
चाहिन्छ चढाएको। अन्त हात काट्दाखेरि लाउने।
हजुर, हात काट्दाखेरि मात्रै त्यो यसै मिचेर लगाइन्छ, त्यसको रस लगायो अनि त्यो पनि मिचेको पनि त्यहीँ लगाइदियो, कपडाले बाँधिदियो, एकछिनमा खुन रोकिन्छ।
हजुर
असुविधा भयो भने त्यसपछि सानो घाउ छ भने त खुन रोकिएपछि अब खोलेछन्, काम गर्नै पर्यो, कपडा बाँध्यो, काम गर्यो, निकै मद्दत गर्छ घाउ सुक्नको लागि।
हजुर। अब घरेलुमा हल्दी पनि दबाई नै हो, बेसार बेसार पनि हो,
हजुर, हल्दी दबाई, हजुर बेसार पनि दबाई हो। अब हलेदो भन्छ, यो कालो हलेदो भन्छ, बेसार भए।
हलेदो। हजुर
अब प्रायः त अब अदुवा, बोजोहरू यी सबै त बोजो यी सबै त मेडिसिनमै अब जानेको घरीमा, जान्दाको घरीमा उयो भन्छ नि, चिन्नेलाई श्रीखण्ड, नचिन्नेलाई खुर्पाको पेट।
बोझ। हजुर हो हो, ठिकै ठिकै।
अब चिन्नेलाई चाहिँ त्यो श्रीखण्ड हो, नचिन्नेलाई त केही पनि होइन, त्यो झारपात हो।
हजुर
अब जङ्गल भइरहेको छ, उखाल्छन् फ्याँक्छन्, नचिन्नेहरूलाई केही छैन त्यो।
हो हजुर। अब नि जाने बेलामा नि अन्तिममा चाहिँ तपाईँ अब हाम्रो अहिलेको युवा पिँढीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर
कस्तो प्रकारले चाहिँ अब उनीहरू है पढाइ गर्नुपर्ने, कसरी अब घर चलाउनु, कस्तो प्रकारले अब सबैले त अब नोकरी पाउँछन् भनेर छैन हो,
हजुर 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 हजुर।
के भन्न चाहनुहुन्छ?
अब युवा, हजुर हजुर, अब रीतिरिवाज त अब बाउ बाजे हाम्रो पुर्खादेखि मानिआएको रीतिरिवाज, अब हाम्रो संस्कृति त्यो त छोड्नु भएन।
या उहिलेको रीतिरिवाजहरू कस्तो प्रकारले मान्नु कि नमान्नु? हजुर भएन,
अब माने पढाइ लेखाइ त अब भविष्य, हजुर जति पढे राम्रो, अब उनकै लागि राम्रो हो।
जति पढ्दा पनि भयो। उनीहरूको लागि
अब युवा पिँढी अब कतिजना पढ्दा पढ्दै बिग्रे, अब यो निसापानीतिर लागे, सङ्गत गुणा, अब पछि गएर दुःख पाउँछन् तीहरूलाई।
भने सङ्गत
अब म त भन्छु अब निसा त कोही पनि राम्रो होइन, कोही पनि राम्रो होइन।
राम्रो होइन। हजुर हजुर, त्यो नराम्रो बानी
अनि हजुर ठुलो रुखको छारी बस्नु भन्छ नि, अब ठुलो मान्छेको अर्ती बुद्धि लिन पर्यो।
भन्छन् हो,
तिनीहरूले पढेर सिकेको, हामीले चाहिँ पढेर सिकेको, पढेकोमा र पढेकोमा धेरै फरक हुन्छ।
पढेर धेरै फरक छ हो।
अब उनीहरूलाई अर्ती बुद्धि दिँदाखेरि अहिलेको युवा पिँढीहरू के भन्छ, ए तिमीले के पढेको छौ, के जानेको छौ? हामीले पढेर जानेको, हामीले जति तिमीहरूले पढेर जति जानेको छौ, तर त्यसलाई अनुभव गरेर यो गरेर हामीले जति गरेर छौँ त्यति त गर्न सक्दैनौँ।
हजुर सक्दैन, अनुभव
तिमीले पढ्यौ घर यसरी बनाउनु पर्छ, इन्जिनियरले घर यसरी बनाउ, इन्जिनियरले दुईटा इँटा जोडेर देखाओस् त। पढेकोले चाहिँ त्यो इन्जिनियर बेगरको नि आफै घर खडा गरिदिन्छ। हामीहरू पढेकाहरूले गरेकाहरूले इन्जिनियरै चाहिँदैन।
फरक। हजुर हो, ठिकै हो। तपाईँको नि यहाँ टेबलमा नि किताबहरू देख्दैछु नि, कुन कुन धर्म ग्रन्थहरू पढ्नुहुन्छ?
हजुर, मेरो यहाँ धेरै किताबहरू थिए, अस्ति घर भत्काउँदाखेरिमा कोही कता कोही कता लथालिङ्गै। अहिले चाहिँ मेरो यहाँ कृष्ण चरित्र र श्रीमद् भागवत गीता, हनुमान चालिसा, हिरण्यकशिपुका छोरा भक्त प्रहलादको, यो चाहिँ रुचि राख्छु अलि पढ्ने गर्ने टाइम पाएको बेलामा।
कृष्ण चरित्र। हजुर हजुर।
यता कविता पनि लेख्छु, कतिखेर टाइम पाएको बेलामा यो किताबहरू पढ्छु भनेरै राखेको।
ए पढ्नु, किताबहरू पढ्नु राखेर हो,
अब नपढ्नलाई त त्यो बुझ्नलाई मात्रै त के राख्ने।
के राख्नु, पढ्नै पऱ्यो, अब ज्ञान लिनु पऱ्यो, ज्ञान पाइन्छ है।
हजुर, पढियो भने त बुझिन्छ। हजुर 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 हजुर
हुन्छ, तपाईँलाई अब धेरै धेरै धन्यवाद है, यसरी समय दिनुभयो र उहिलेका कुराहरू बताइदिनु भयो, उहिलेको समय अहिलेको समय र अब त्यति बेला तपाईँले अब कति दुःख गर्नुभयो है, त्यति बेलाको अनुभवहरू अनुभूतिहरू हामीलाई बताइदिनु भयो।
हजुर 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 हजुर।
हवस्, धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
श्रोताहरू, अब कार्यक्रमलाई अघि बढाउँदै एउटा लोकगीत सुनेर हामी मनोरञ्जन गरौँ।